पूर्व तराई फुलको थुङ्गा हिमाल धेरै माथि, जति टाढा भए पनि मन त तिमीलाई साथी। पूर्व तराई फुलको थुङ्गा हिमाल धेरै माथि, जति टाढा भए पनि मन त तिमीलाई साथी। यो मन कहाँ सधैँ मान्छ, आत्मामा मेरो तिमी नै छौ। मेरो नेपालमा, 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 मेरो नेपालमा।
तपाईँले यो रियल एस्टेट व्यवसाय किन रोज्नुभयो?
अब दुईटा चिज, एउटा हाम्रो समुदाय समाजमा आवश्यकता पनि देखियो तपाईँको, एउटा त्यो पनि भयो होइन।
ए ए ए ए
किनकि अब भर्खरै अझै पनि भनौँ अब धेरै नेपालीहरू छन्, यो 1-2% पनि किनेको छैन भन्छु अझै पनि म होइन।
हजुर
जति पनि अब जति पनि बे एरियामा वरिपरि जति पनि हाम्रो नेपाली कम्युनिटी छ होइन, अझै धेरै बाँकी। त्यो समयको भनौँ न मैले सुरुवात गरेको, अब एउटा आवश्यकता पनि देखियो र अर्को चिज दोस्रो भनौँ न चिज भनेर चाहिँ तपाईँको I don't know होइन। अब तपाईँको एउटा मेन कुरा भने अनेस्ट, तपाईँको चाहिँ हुन्छ नि अनेस्ट हुनु पऱ्यो।
हजुर
तपाईँको टाइमिङ एउटा हुन्छ नि, टाइम अमेरिकामा भनेको चाहिँ के मान्छेको टाइम इम्पोर्टेन्ट भनौँ न, इच एन्ड एभ्री सेकेन्ड चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट।
अँ अँ
अब यहाँ चाहिँ मैले धेरै देखाएको छु तपाईँको फोन नउठाइदिने, दुई चार दिन सम्पर्कै 2-4 दिनपछि गरिदिने तपाईँको होइन।
अँ अँ
अनि
तपाईँलाई कति यो पेसा त खत्तमै रहेछ जस्तो लाग्छ, लाग्दैन?
होइन अब अब यस्तो सबै त्यस्तो हुँदैन होइन।
हजुर
अब कोही कोही उसमा भनौँ न ऊ विभिन्न चिजमा ठोकिन्छ भन्छ नि तपाईँले। अब तपाईँ अब हिँड्दै गर्दाखेरि विभिन्न ठाउँमा लडिन्छ उ गरिन्छ होइन।
हजुर
भन्न खोजेँ लड्या भन्ने त होइन त्यो। अब कोही ठाउँमा अलिकति ढिलो घुम्ती धेरै धेरै घुम्ती काट्नु पऱ्यो भने जस्तो हो त्यो चाहिँ तपाईँको।
हजुर
अब तपाईँ फर्स्टु भएर कामै छैन यो क्षेत्रमा, तपाईँले कामै गर्न सक्नुहुन्न। मैले भने नि फर्स्टु भए पनि अब त्यसलाई चाहिँ दिमागबाट तपाईँ कामै यही हो। 120 त के तपाईँले त्यहाँ 500वटा घर हेरेर गर्छु भने तपाईँ कामै त्यो कि तपाईँले 120 121औँ घरमा चाहिँ तपाईँको बल्ल चाहिँ हुन्छ नि बैना मारेर तपाईँको चाहिँ पास हुन सफल भयो उहाँको।
120वटा घर देखाउनु भयो। भनेपछि अब धेरै कुरो हजुरबाट आज सुन्न पाइयो, बुझ्न पाइयो, गर्नु धेरै छ।
हजुर नपुग्यो होइन होइन, गर्नु धेरै छ। त्यसले गर्दाखेरि हामी पनि
भनेपछि तपाईँको स्पष्ट अहिले फ्युचर चाहिँ प्लान यसो गर्छु उसो गर्छु भनेर प्लान बनाइरहनु भएको छैन।
अब प्लान त यस्तो सबै प्लान भन्नै पर्छ खुलाउनै पर्छ भन्ने त केही पनि छैन तपाईँको होइन। मैले भन्नु खुलाउने
कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् होइन? गीत छ नि, कति कुरा नबोलेरै मिठा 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 हुन्छन्।
यो त नवीन त्यसले गर्दाखेरि अब
तपाईँले धेरै जीवनमा छोटो प्रश्न छोटो उत्तर दिनु होला।
ल
तपाईँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्ष भनेको के जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष अब एउटा यो चाहिँ तपाईँको छोटो भन्नुभयो दाइले होइन, यसलाई एकदम अब यसलाई एक दुई शब्दमा भने सङ्घर्ष भनेको यो हाम्रो तालिका भने एभ्री डे रुटिनै भन्छु म चाहिँ।
एकदम छोटो उत्तर।
यो चाहिँ अब यो भइ नै राख्ने चिज हो कि यो।
आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने सम्पूर्ण हाम्रा आदरणीय दर्शक श्रोतावृन्दमा नेपाली डायस्पोरा परिवारको तर्फबाट नमस्कार, स्वागत, न्यानो अभिवादन। हामी हाम्रो हरेक श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतले यहाँहरूलाई मनोरञ्जन दिने गर्छौँ त कहिले कथा कविता स्रष्टा साहित्यहरूलाई निम्त्याएर कवितामा डुबाउने काम गर्छौँ त कहिले प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको सङ्घर्षको कथाहरू, उहाँले बटुल्नु भएको अनुभवहरू र प्राप्त गर्नुभएका सफलताहरू उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रा पुस्ताहरूको लागि प्रेरणाको स्रोत बन्न सकोस्। त्यसका लागि आज पनि हामी यो श्रृङ्खलामा उपस्थिति भइसकेको छौँ।
र आजको यो पोडकास्टमा हाम्रा अतिथि पनि उपस्थिति भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बे एरियाका जेनजी समूहको नायकै नै जस्तो लाग्छ मलाई चाहिँ है। एकदमै रिलेटर भनौँ, यहाँको रियलेटर मध्येको, बे एरियाको रियलेटरहरू मध्येको टप्पर, म चाहिँ टप्पर मैले चाहिँ देखेर जनताहरूले मूल्याङ्कन गरे अनुसार टप्पर लाइनको रिलेटर तथा गीत सङ्गीतमा रमाउनु हुने गीतकार बुद्ध एस लामालाई यहाँ हामीले निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
सुरुमै हजुरको अलिकति सानो टुक्रा गीतबाट सुरु गरौँ है त।
रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगत शरीर यो बल्दो यो साना, रातो र चन्द्र सूर्य। धन्यवाद।
एकदमै देशको माया, देशको सम्झनाले ओतप्रोत गीत हामी प्रवासीहरूको लागि हुनसक्छ यो। हामी जसले हामी देश छोडेको छौँ त्यसको लागि नेपाल, नेपाली आमा, नेपाली जनता हाम्रो मन मस्तिष्कमा हुन्छ। यो गीत छोटो गाइदिनु भएको धन्यवाद। अब हामी हजुरको परिचयबाट सुरु गरौँ। हजुरको परिचयबाट म अलिकति अगाडि बढ्न चाहन्छु।
मेरो पुरा नाम चाहिँ बुद्ध लामा, बुद्ध शरण लामा भनौँ अझ होइन।
ए, यस भनेको शरण।
एस भनेको चाहिँ खास शरण हो होइन।
हजुर,
अनि अब बुसेन लामा भनेर पनि चिन्छ कतिले होइन।
हो,
अनि त्यो चाहिँ खास बुसेन भने चाहिँ बुद्ध अनि शरणको बुस, त्यसलाई उ गरेर बुसेन, त्यसलाई मोडिफाई गरेर बनाएको अर्को नाम तपाईँको हो होइन।
बुद्धको शरण। हजुर
अनि बुद्ध भनौँ न, स्पेसली बुद्ध शरण, बुद्ध लामा भनेर चाहिँ प्रायःले मलाई अहिले चिन्नुहुन्छ, कतिले बुसेन भनेर पनि चिन्नुहुन्छ साथीभाइहरूले, तर वास्तविक नाम बुद्ध शरण लामा।
हजुर हजुर। तपाईँको जन्मस्थल कहाँ?
मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोक।
हुर्किनुभयो कहाँ?
हुर्किने लगभग हुर्किएको चाहिँ अलग काठमाडौँमै भनौँ प्रायः होइन। काठमाडौँ बौद्ध नयाँ बस्ती होइन।
अध्ययन पनि त्यहीँ गर्नुभयो?
अध्ययन पनि त्यहीँ आसपासमै होइन, वरिपरि। अनि त्यही भएर
बुवाको नाम, आमाको नाम?
बुवाको नाम अब राजेन्द्र कुमार लामा होइन, राजेन्द्र लामा, आमाको नाम लक्ष्मी लामा।
हजुर हजुर। तपाईँ दुई भाइ छोरो जस्तो लाग्छ मलाई।
दुई भाइ, हामी दुई भाइ अनि चार दिदीबहिनी।
दुई भाइ चार दिदी बहिनी।
हजुर, छजना जम्मा।
ओके। ए, जम्मा तपाईँहरू परिवारमा छजना।
अब परिवारमा छजना भनौँ। अब परिवारमा त धेरै छ, अब हाम्रो भनौँ सिब्लिङको।
हजुर। कतिसम्म अध्ययन गर्नुभयो?
अध्ययन चाहिँ मैले तपाईँको कलेज ब्याचलर भनौँ न, ब्याचलरसम्म तपाईँको
अनि ब्याचलर गर्दा गर्दै अमेरिका पस्नुभयो कि किन रोज्नुभयो अमेरिका?
गर्दा गर्दै खासमा अमेरिका आइपुग्यो, अमेरिका पछि भनौँ होइन। अमेरिका अब रोजेको भन्दा पनि अब जुरेको भनौँ न तपाईँको होइन, जुरेको, अब यसलाई चाहिँ म त्यो हिसाबले लिन्छु।
ए, जुरेको। हजुर,
अब मेरो बुवा आमा पहिल्यै आउनुभएको थियो होइन, भाइ बुवा आमा तिनजना।
जुरेको। बुवा आमा आएर आउनुभएको थियो? ए,
अनि त्यो हिसाबले गर्दाखेरि अब उहाँहरूले बोलाउनु भयो होइन, बोलाउनु भएपछि अब भएको कारणले गर्दा अब फ्यामिली एकै ठाउँमा होइन हुनुपर्छ भन्ने कारणले गर्दाखेरि अब भनौँ होइन, रोजेको भन्दा पनि
फ्यामिली यता हुनुभएकोले तपाईँ भनेपछि तपाईँलाई आफै अमेरिका आउनुभएको होइन, सङ्घर्ष गरेर अमेरिका आउनुभएको होइन र यहाँ त्यति सङ्घर्ष पनि गर्नु परेन, फ्यामिली नै आउनुभएको हुनाले।
होइन सङ्घर्ष त छँदैछ तपाईँको पनि आफ्नो ठाउँमा होइन, बिना सङ्घर्ष त जुन अब अरू अब धेरै कथा सुन्छ हामीले अमेरिकाको होइन।
सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ होइन, तर अमेरिका आउनको लागि चाहिँ,
अब यस्ता अमेरिका पुग्नुलाई मात्रै हो त्यो सङ्घर्ष, त्यो सङ्घर्षबाट चाहिँ अलिकति मुक्त भयो होइन, अब म मुक्त छु होइन।
अमेरिका आउनको लागि जति सङ्घर्ष गरिन्छ नि, म त त्यो अरू अरू
तर अब बाँकी सङ्घर्ष त अमेरिका आइसकेपछि सङ्घर्ष त छँदैछ त्यो चिजमा त तपाईँको।
बाँकी सङ्घर्ष छँदैछ होइन। अनि बुद्ध एस लामालाई बे एरियामा कसरी चिन्छन् मान्छेहरूले, के भनेर चिन्छन्? तपाईँको यो बे एरियाप्रतिको योगदान के छ?
अब कुन पाटोमा भन्ने कुरा भयो त्यो पनि होइन, कुन पाटोमा कसरी चिन्छ भन्ने कुरा तपाईँको।
होइन, तपाईँलाई बे एरियाले कसरी चिनेको छ अहिले?
अब अहिलेको अब करेन्ट भनौँ न वर्तमान स्थितिमा चाहिँ तपाईँको एउटा भनौँ होइन, अब सहयोगी होइन, सहयोग गर्न अब भनौँ न म पनि अरूको दुख्न होइन, अरूलाई अरूको चाहिँ ऊ दुःख देख्न नसक्ने होइन। अब सहयोगकै लागि एउटा अब विशेष गरी चाहिँ घर जग्गा सम्बन्धी रियल इस्टेट व्यवसायमा आबद्ध छु अहिले होइन।
हजुर हजुर,
अब धेरै भनौँ विशेष गरी अब हाम्रो नेपाली समुदायमै धेरै चाहिँ अब दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई भनौँ उहाँहरूलाई मद्दत गर्न, घर किनबेच गर्न होइन, मद्दत गर्नको लागि सफल बनाउन भएको छु। र त्यही सिलसिलामा अब धेरै भनौँ न अब मनहरूसँग जोडिने मौका पाएँ होइन। त्यसले गर्दाखेरि अब विशेष गरी रियल इस्टेटको क्षेत्रले त्यहीँबाट चाहिँ उहाँहरूले रियल्टरको एउटा भनौँ रियल इस्टेट एजेन्टको माध्यमको रूपमा चाहिँ मलाई बढी जसोले होइन, अरू पनि अब विभिन्न भनौँ मैले अघि भने कुन पाटोबाट होइन कोसँग के छ भन्ने कुरा हो, तर विशेष गरी इन जेनरलमा चाहिँ त्यो बाटोबाट धेरैले मलाई चिन्नुहुन्छ अहिले।
राम्रो राम्रो राम्रो। रियल एस्टेटमा रियलेटर भएर तपाईँ टप्पर लाइनमा नै पर्नुहुन्छ। मैले देखेको छु तपाईँको प्रमाणपत्रहरू देखेअनुसार चाहिँ तपाईँ टप्परमै पर्नुभएको छ। पहिले हामी अलिकति यता सङ्गीततिर प्रसङ्ग बदलौँ। तपाईँको गला कला सुन्दा बेरियाले एउटा सहयोगी, एउटा समाजसेवी रिलेटर मात्रै नभएर एउटा युवा गायक पनि पाएको छ जस्तो मलाई लागेको छ। यो साङ्गीतिक क्षेत्रमा आउनको लागि तपाईँको रहर थियो अथवा यो तपाईँ नेचुरल्ली तपाईँले गड गिफ्ट पाउनुभएको कलाले गर्दाखेरि तपाईँ एक्साइटेड हुनु भएर अगाडि बढ्नुभएको कि तपाईँको एउटा हुन्छ नि कसैको त यो क्षेत्रमा पनि देखा पर्छ भन्ने एउटा रहर मात्रै हुन्छ, के छ खास?
अब भनिन्छ नि दाइ तपाईँको वयसमा अब जसलाई पनि एकचोटि हिरो पनि बन्न मन लाग्छ, गायक पनि बन्न मन लाग्छ होइन, यो कवि हुन मन लाग्छ जस्तै दाइ होइन, दाइलाई टाइम टाइममा कवि विभिन्न किसिमको अब कहिले नेता अब भनौँ न मन्त्री नेता हुन मन लाग्छ भने जस्तै अब अब यो यस्तो यो सङ्गीतको चाहिँ के छ भने पहिल्यैबाट यो स्कुलको यो भनौँ न स्कुल जीवन होइन तपाईँको सकिएपछि चाहिँ एउटा तपाईँको कलेज जीवनमा आउँदाखेरि चाहिँ बढी अझ प्रभावित सङ्गीततिर भनौँ न, साथीहरू पनि त्यही भनौँ न माहौलको होइन, गिटार बजाउने गीत गाउने स्कुलमा अलिअलि गाइन्थ्यो होइन, स्कुलमा पनि अलिअलि गाइन्थ्यो।
हो, कवि हुनु मन लाग्छ। हजुर, होइन मन मात्रै नभएर तपाईँको स्कुलदेखि नै? हजुर,
अझ कलेज भनौँ न जान थालेपछि चाहिँ तपाईँको अझ त्यो माहौल अझ धेरै थियो तपाईँको होइन, त्यो धेरै थियो। अनि घर वरिपरि पनि भनौँ न एक दुईजना साथीभाइहरू गाउने, भेटघाट हुने, ज्यामअप गर्ने होइन, त्यो किसिमको हुँदाहुँदै चाहिँ के भयो भने अब त्यहाँ अझ आकर्षित भएँ कि म चाहिँ, ओहो मैले पनि अलिकति प्रयास गरेँ भने त सक्ने रहेछ कि क्या हो भन्ने भयो होइन तपाईँको।
हुँदा हुँदै हजुर,
अनि त्यो हुँदाहुँदै एक दुईवटा गीत लेख्नेतिर भन्ने गीत पनि बनाउनु त कस्तो हुँदो रहेछ कि गीत बनाउने भन्ने भन्ने गर्दा गर्दै गीत पनि बनाउन थालियो, लेख्न पनि थालियो होइन।
कतिवटा गीत लेख्नुभयो?
अब गीत आफैले कम्पोज पनि आफैले, लेखे पनि आफैले होइन।
आफैले कम्पोज गर्नुभयो कि? हजुर,
तपाईँको लगभग अब पहिला धेरै गीत लेखाएको थिएँ भनौँ, लगभग धेरै त नभनौँ 30-40वटा गीत त लेखियो होला तपाईँको।
लेख्यो होला। कतिवटा पब्लिस गर्नुभयो?
सबै अब सबैवटा पब्लिस त गर्न सकिएन होइन टाइमले।
कतिवटा गर्नुभयो?
अब तपाईँको दुईवटा त पुरै अब भनौँ न सबैतिर ऊ चाहिँ अफिसियली रिलिज चाहिँ त्यो पनि आजभन्दा अब कति 2014 13-14तिर भनेको लगभग कति 10-12 वर्षै भने अब होइन, 10-12 वर्ष अगाडि चाहिँ मार्केटमै लिएर आएको भनौँ न, मार्केटमा अफिसियली सबै भनौँ विभिन्न अब रेडियो च्यानल टिभीदेखि सबै चिजमा मजाले घन्काएर त्यो समयमा होइन 10-12 जहाँ चाहिँ युट्युब चाहिँ बल्ल भर्खर भर्खर सुरु हुँदै थियो होला मेरो विचारमा होइन।
हजुर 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 हजुर। त्यतिखेर तपाईँको गीत चलेको
त्यतिखेर गीत अब एक हिसाबले अब त्यसलाई अब आफूले आफूले फेरि फुर्ती लगाएर जस्तो धेरै अब चलेको भने पनि होइन, जे होस् अब युट्युबमा अब गर्दाखेरि अब त्यति त्यो समयमा जे होस् 55-60 हजार भ्यू चाहिँ गएको थियो होइन।
गएको थियो।
पछि अब
यो गीत हामीले सुन्न पाउँछौँ?
त्यो अवश्य म अब त्यो अब तपाईँ सुन्न चाहनुहुन्छ भने अब अब
म मात्रै होइन, हाम्रो दर्शक श्रोतावृन्दहरूलाई पनि तपाईँको त्यो 60K चाहिँ भ्युज भएको एउटा गीत दर्शक श्रोतावृन्दलाई सुनाइदिनुहोस् त,
ल म हल्का दुई लाइन एक लाइन सुनाइदिइहाल्छु, एक दुई लाइन त्यसको होइन।
जति सक्नुहुन्छ।
अब किन धेरै भयो अब अहिले यो फेरि पछिल्लो समय होइन, यो अब नमाजिया भनौँ न, यो जति माझ्यो त्यति माझिँदै जाने चिज हो होइन।
हस्,
अब नमाजिएपछि अलिअलि भनौँ न त्यति उतै छैन, त्यही पनि म प्रयास गर्छु मेरोबाट है त।
हस् हस्, जति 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 आउँछ। हस्,
यो चाहिँ म आफैले लेखाएँ तपाईँको होइन, अलिकति देशको अलिकति भनौँ न ऊहरू गतिविधि हाम्रो होइन ऊ पनि झल्किने, देशप्रति भावना पनि झल्किने र त्यसमै अलिकति माया पिरतीको कुरा मिक्स गरेर लेखेको गीत हो यो चाहिँ मैले होइन।
हजुर हजुर
अब मेरो पहिलो गीत चाहिँ होइन लेखेको यो भनौँ न, अब यो 15औँ 20औँ कतिमा पऱ्यो होला। तर के भने पहिलो प्राथमिकतामा रिलिज गर्ने क्रममा चाहिँ यो गीत पऱ्यो हो तपाईँको होइन।
पर्यो र बजार पनि खायो।
बजार अब त्यस्तो भयङ्कर भनौँ न होइन, त्यस्तो पनि उपद्रव पनि भएन, तर केही उसमा भनौँ न एउटा सर्कलको कानसम्म चाहिँ पुगेको गीत हो यो होइन।
नभए पनि सरदरमा राम्रो भयो।
अनि यो अझ हिट्स एफएम अवार्ड, अब त्यतिखेर त हिट्स एफएम अवार्ड भनेर त राम्रै गनिन्थ्यो नि नेपालतिर, त्यसमा पनि दुई तिनवटा विधामा चाहिँ नोमिनेसनमा परेकै हो तपाईँको होइन त्यो टाइममा।
ओके ओके, ल सुनौ त्यसो।
अनि त्यसले गर्दाखेरि चाहिँ ल यसलाई चाहिँ म दुई लाइन चाहिँ सुनाइदिन्छु है त तपाईँहरूको लागि ल विशेष ल।
हस् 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 हस्।
पूर्व तराई फुलको थुङ्गा हिमाल धेरै माथि, जति टाढा भए पनि मन त तिमीलाई साथी। पूर्व तराई फुलको थुङ्गा हिमाल धेरै माथि, जति टाढा भए पनि मन त तिमीलाई साथी। यो मन कहाँ सधैँ मान्छ, आत्मामा मेरो तिमी नै छौ। मेरो नेपालमा, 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 मेरो नेपालमा। Thank you.
वाह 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 बुद्धजी,
अब यो अब
तपाईँको आफैले लेख्नुभएको गीत, आफ्नै कम्पोज,
हजुर दाइ,
यति राम्रो देशभक्ति गीत, देशको मायाले ओतप्रोत भएको गीत एकदमै राम्रो छ।
धन्यवाद दाइ।
तर यति राम्रो हुँदाहुँदै पनि मैले बे एरियामा तपाईँलाई देखेँ, तपाईँ देखेपछि तपाईँसँग परिचय भइसकेपछि तपाईँ साँच्चै मैले त्यतिखेर चाहिँ रियल एस्टेटमा तपाईँ लागेको कुरो चाहिँ मैले त्यतिखेर देखिनँ। सुरुमा तपाईँलाई देख्दा तपाईँ एउटा गायक भन्ने चाहिँ मैले सुनेँ, एउटा गायक, युवा पुस्ताका गायक बुद्धजी भनेर मैले तपाईँको परिचय पाएको थिएँ। तर त्यो पछि चाहिँ जब तपाईँ हराउनु भयो कि गीत सङ्गीतलाई चाहिँ बिर्सिनु भयो कि जस्तो लाग्यो। जब तपाईँ बे एरियामा रियल एस्टेटमा जब अग्रपङ्क्तिमा अग्र लाइनमा आउनुभयो नि, त्यसपछि गीत सङ्गीतलाई बिर्सिनु भयो कि जस्तो मलाई चाहिँ महसुस भयो। खास कुरो के हो?
अब यस्तो यसलाई बिर्सेकै त नभनौँ, हरेक चिजको त्यही त तपाईँको अब टाइम अब कतिको दिन सकिन्छ भन्ने कुरा हो तपाईँको होइन।
हजुर,
अब एकदम
तपाईँलाई टाइमकै कमीले गर्दा गीत सङ्गीतलाई थन्क्याउनु भएको कि खास के हो?
अब यस्तो भयो दुइटै, अब गीत सङ्गीतप्रति पनि एकदम भनौँ न धेरै नै इन्ट्रेस्ट, धेरै मन भएको हो।
मनदेखि।
तर त्यो हुँदाहुँदै फेरि भनौँ अब हाम्रो समुदायको विभिन्न होइन दाजुभाइहरू दिदीबहिनीहरूलाई अब यता अब घर किनबेचमा होइन, एउटा किन घर किन्नु भने अमेरिकामा एउटा अमेरिकन ड्रिम जसको पनि यो अब एक प्लेट मोमो किने जस्तो, चाउमिन किने जस्तो बजारमा गएर होइन, तपाईँको एक पोका दुध किने जस्तो होइन फेरि तपाईँको।
हजुर,
त्यो भएपछि के भने फुल्ली डेडिकेट भएर लाग्नु पऱ्यो तपाईँको होइन। अब चाहन्छु नि मान्छेको, किनकि वर्षौँदेखिको मेहनतको कमाइ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के भन्छ अब त्यहाँ मजाले ध्यान दिएर लागेपछि तपाईँको होइन यतापट्टि चाहिँ अलिकति समय दिन नपाओ, तर पनि अब मन यता भएको पनि छ।
के यो रियल एस्टेटमा मन
र पछिल्लो समय मैले अब एक दुईवटा चाहिँ पहिला एक दुईवटा गीत भनौँ न रेकर्ड पनि गरेर आएको छु अघिल्लो साल नेपाल जाँदाखेरि होइन।
ए ए
त्यसलाई अब फेरि चाहिँ अलिकति कमब्याक ल्याउने तरिकाले मजाले तयारीमा पनि छु छिट्टै
ए ए हाम्रो भावना चाहिँ के रहन्छ भने बुद्ध एस लामा बहु क्षेत्रमा, रियल एस्टेट क्षेत्रमा मात्रै नभएर गीत सङ्गीत क्षेत्रमा, समाजसेवा क्षेत्रमा पनि अगाडि हामीले चाहिँ देख्न चाहन्छौँ, हाम्रो चाहना छ।
होइन। एकदम दाइ,
त्यही भएर सक्नुहुन्छ भने सँगसँगै लगिदिनु भए हामी चाहिँ आभारी हुने थियौँ, किनभने तपाईँको सेवा त समाजसेवा त छँदैछ, गीत सङ्गीतमा पनि रमाउन पाए भन्ने चाहना हो। तपाईँको त उमेर पनि अब भर्खरै हाम्रो तुलनामा त धेरै यङ हुनुहुन्छ।
हजुर।
तपाईँले यो रियल इस्टेट व्यवसाय किन रोज्नुभयो?
अब दुईवटा चिज, एउटा हाम्रो समुदाय समाजमा आवश्यकता पनि देखियो तपाईँको, एउटा त्यो पनि भयो होइन।
ए ए ए
किनकि अब भर्खरै अझै पनि भनौँ अब धेरै नेपालीहरू छन्, यो 1-2%ले पनि किनेको छैन भन्छु अझै पनि म होइन।
हजुर
जति पनि हाम्रो अब जति पनि बे एरियामा वरिपरि जति पनि हाम्रो नेपाली कम्युनिटी छ होइन, अझै धेरै बाँकी। त्यो समयको भनौँ न मैले सुरुवात गरेको, अब एउटा आवश्यकता पनि देखेँ र अर्को चिज दोस्रो भनौँ न चिज भनेर चाहिँ तपाईँको म आफैले मेरो मैले पनि आफै मेरो एउटा सानो पहिलो प्रपर्टी भनौँ न तपाईँको 2017मा किन्दाखेरिको त्यो सङ्घर्ष किनाउँदाखेरि आफ्नै किन्दा म त एजेन्ट थिइनँ त्यतिखेर होइन, मैले आफैले किन्दा होइन, किन्ने क्रममा जुन मैले त्यो सङ्घर्षहरू जुन त्यो कठिनाइहरू भोगेँ होइन, कठिनाइहरू भोगेँ, त्यो भोगेपछि मलाई के फिल आयो भने यति गाह्रो पनि हुन्छ र यसलाई त एकदम इजी तरिकाले लान सकिन्छ होइन, यसलाई त बुझाएर
हजुर हजुर। आफ्नो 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 प्रोपर्टी आफैले किने। त्यतिखेर कोही एजेन्टद्वारा तपाईँको घर किनिएको थियो?
हजुर भनौँ न दोस्रो कुनै अरू एजेन्ट हाम्रो हाम्रो नेपाली समुदायको होइन, क्या मैले किनेको उहाँलाई युज गरेर होइन।
एजेन्टबाट किनिएको थियो। हजुर हजुर।
अनि त्यो हिसाबमा जाँदाखेरि चाहिँ के भने अब यति यो कठिनाइ तरिकाले होइन अब यति गाह्रो पनि हुन्छ र होइन, पछि सबै रियलाइज भयो कि मलाई किनिसकेपछि होइन, यो चिज त धेरै सजिलोसँग गर्न सकिने चिज यसरी बुझाएर मजाले होइन होइन यसलाई चाहिँ म किन यो किन चाहिँ यो सजिलो तरिकाले चाहिँ नबुझाउने त, अझै यत्रो मान्छे छन् होइन, यो आवश्यकता पनि हो भनेर त्यो चिज भनौँ दिमागमा मनमा आएपछि चाहिँ तपाईँको यतातिर चाहिँ अलिकति होइन ढल्के भनौँ होइन, यता
यो साइडमा तपाईँले रियल इस्टेट साइडमा तपाईँले आवश्यकता सम्झिनुभयो,
आवश्यकता प्लस मैले कठिनाइ इन्ट्रेस्ट पनि भयो एउटा होइन, त्यो कठिनाइ जुन मैले भोगेँ भने नि तपाईँको त्यसले गर्दाखेरि अब भनौँ न अब आवश्यकता त्यो चिजले रहरले गर्दा हो यो त अझै मान्छेलाई चाहिँ
इन्ट्रेस्ट पनि भयो। बाध्यता, आवश्यकता र रहर, इच्छा, चाहनाले गर्दाखेरि यो क्षेत्रमा लाग्नुभयो।
यसरी यो कठिनाइले त धेरै मान्छेलाई चाहिँ भनौँ अब मान्छेलाई त किन्ने मान्छे पनि तपाईँको चाहिँ भनौँ अलि होपलेस हुन्छ तपाईँको होइन। अब यसलाई त मान्छेलाई त सजिलो मान्छेलाई चाहिँ कता सजिलो तरिकाले बनाउन सकिन्छ भने त्यो आवश्यकता मैले देखेर चाहिँ तपाईँको यो क्षेत्रमा लाग्यो म तपाईँको।
कसरी हुन्छ सजिलो सरल तरिकाले तपाईँ यो क्षेत्रमा लाग्नुभयो। भनेपछि तपाईँ यो क्षेत्रमा लाग्दै गर्दाखेरि अहिले मैले बेरियामा देखेको अघि पनि भने रेकर्ड अनुसार तपाईँ टप्पर लाइनमा हुनुहुन्छ। खास बुद्ध एस लामालाई नै यहाँका जनताहरूले मन पराउनु पर्ने के छन् कारणहरू बताइदिनुहोस् त।
अब यस्तो दाइ अब टप्परै अब आफै मै होइन आफै म पाएँ भन्ने यसै एक हिसाबले अब राम्रो भएको छ भनौँ होइन।
होइन, तपाईँ
अब म एक्ज्याक्टली त्यो चाहिँ दाइ मूल्याङ्कन
मूल्याङ्कन जनताले गर्ने हो, तपाईँले होइन जनताले गर्ने हो। जनताको मूल्याङ्कन अनुसार बुद्ध लामा टप्पर लाइनमा छ रियल एस्टेट व्यवसायमा।
हजुर राम्रो भएको छ दाइ होइन।
तर
पछिल्लो समय अब सुरुवातदेखि भनौँ, सुरुवातदेखि नै राम्रो भयो।
मैले भन्नु खोजेको कारण के, कसरी किन बुद्ध लामा टप्पर भएर आए?
अब I don't know होइन, अब तपाईँको एउटा मेन कुरा भने अनेस्ट तपाईँको चाहिँ हुन्छ नि, अनेस्ट हुनु पऱ्यो तपाईँको टाइमिङ एउटा हुन्छ नि।
हजुर।
टाइम अमेरिकामा भनेको चाहिँ के भने मान्छेको टाइम इम्पोर्टेन्ट भनौँ न, इच एन्ड एभ्री सेकेन्ड चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट। अब यहाँ चाहिँ मैले धेरै देखाएको छु तपाईँको फोन नउठाइदिने, दुई चार दिन सम्पर्कै 2-4 दिनपछि गरिदिने तपाईँको होइन। अनि त्यो एउटा जुन तरिका हुन्छ नि तपाईँको चाहिँ मान्छेलाई चाहिँ के भने घर किन्ने भने चाहिँ स्कुल पढाएको जस्तो गरेर ट्याक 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 स्टेप हुन्छ नि, त्यसरी लानुपर्छ कि तपाईँको होइन। अब त्यो अब भनौँ न मेरो चाहिँ एउटा त्यो सिस्टम सबै हुन्छ नि एउटा, अब त्यहाँ घर किन्ने बित्तिकै फ्याट ल आउनुहोस् भनेर लगेर देखाउने त्यो मात्र होइन तपाईँको, त्यहाँभित्र धेरै चिजहरू हुन्छ होइन तपाईँको। उहाँहरूको अब भनौँ न मान्छेले कति अब आवश्यकता के छ होइन, चाहना भन्दा पनि होइन आवश्यकता के के छ त्यो चिजलाई हेर्नु पऱ्यो। अब कति हुन त अब तपाईँसँग पैसा छ, कोही भनौँ एबिसिडी व्यक्ति घर किन्न मौका आउनुभयो होइन, उहाँसँग अब मजाले पैसा अलिकति भनौँ न भएकै मान्छे छ भने त अब उहाँ चाहनामा जाँदा पनि फरक परेन तपाईँको होइन। तर अब कतिपय अब हाम्रो समुदायमा विशेष गरी हाम्रो समुदायको दिदीभाइ होइन, दिदीबहिनीहरू अब जति पनि हुनुहुन्छ उहाँहरू भनेको हामी भनौँ न हामी सबै भनेको चाहिँ स्टार्टिङ लेभलको घर किन्ने व्यक्तिहरूमा पर्छौँ अहिले तपाईँको भनेको चाहिँ एकदम मध्य जुन अब यो भनौँ न अब बे एरियाको अहिले वरिपरि यहाँ हामीले किन्यो भने तपाईँको मिडियम प्राइस अब एरिया हेरी हेरी छ तपाईँको होइन। अब 5-6 लाख घटी त घर त आउँदैन, तर त्यो भनेको स्टार्टिङ लेभलै हो तपाईँको होइन। त्यहाँबाट किन्ने त्यो पनि मान्छेको वर्षौँदेखि जम्मा गरेको होइन, दुःखको कमाइ, पसिनाको कमाइ, अमेरिकन सपना एउटा होइन। त्यो चिजलाई चाहिँ अब के हो भने तपाईँले एज ए एउटा रियल्टर होइन सही तरिकाले सही मार्ग देखाउन सक्नु भएन भने चाहिँ तपाईँ के भने उहाँहरूको चाहिँ भनौँ न उहाँहरू अर्को 5-7 वर्षपछि पछाडि पर्नुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ अब त्यो वेहरूले अब त्यो चिजहरू विभिन्न भनौँ उहाँहरूलाई अब मेरो भनौँ न अब जुन प्रेजेन्टेसन सायद त्यो मन परेर सबै त्योहरू हुनसक्छ उहाँहरूले रुचाउनु भएको चाहिँ होइन। अब I don't know होइन, मैले भन्दा दाइले भन्नु पर्ने कि जनताले भन्ने भन्दा अब त्यो चाहिँ दाइले मलाई भन्दा कि मेरो किन्नु भएको जति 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 पनि जनाले मसँग लिनु भएको छ होइन, उहाँहरूलाई सोध्नुभयो भने चाहिँ अझ उहाँहरूबाट चाहिँ तपाईँलाई अझ भनौँ न विशेष फिडब्याक चाहिँ त्यहाँबाट पाउन सकिन्छ जस्तो लाग्छ।
मेरो भतिजले भन्नुहुन्थ्यो अब घर किन्ने रहर भयो, अब टप्परको लाइनमा रियल्टर टप्पर लाइनमा हेर्दाखेरि बुद्ध एस लामा पाएँ, चिनेको त थिएन, परिचय गरेँ। अब त्यहाँ उसमा अनलाइनमा हेरेर तपाईँको नाम देखेर अनि तपाईँसँग ट्रिट गरे चाहिँ कुराकानी गर्दाखेरि यति मिजासिलो, यति सरल, सट्ट रिप्लाई दिने एकदमै राम्रो मान्छे पाएँ जस्तो फिल भयो भनेर चाहिँ त्यो भाइ भतिजको कुरो सुन्दाखेरि यो जनताको मूल्याङ्कन हेराइ कति अब हजुर मैले चाहिँ देखेको छु कतिले अब चाहिँ घर किन्ने रहर किनिदिने रहर त छ, तर फोन नउठाइदिने, रिप्लाई नगर्ने त्यस्ताहरू पनि छन् भन्ने, धेरै छन् भनेर भन्छन्।
एकदम धेरै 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 समस्या छ त्यो एकदम त्यो समस्या।
अहिले बजारमा हरेक घरमा एकजना लोन अफिसर र एकजना रियल्टर त छ भनेर त्यस्तो सुनिन्छ। अनि यो अवस्थामा तपाईँ टप्परमा पर्नु तपाईँको मलाई लाग्छ जनताप्रतिको तपाईँको माया, तपाईँ जनताप्रतिको सेवा नै हो जस्तो लाग्छ मलाई। मेरो बुझाइमा त्यो हो, जनताको बुझाइमा त्यो हो। र भनिरहँदाखेरि अहिले घर जग्गा, अहिले यो ट्रम्पको आर्थिक नीतिले गर्दाखेरि घर जग्गा खरिद बिक्रीमा कतिको प्रभाव पारेको छ तपाईँको बुझाइमा?
अब प्रभाव त अब अलिअलि भनौँ न पछिल्लो समय यो अब इन्ट्रेस्ट रेट होइन तपाईँको अब यो अब अहिले त अलिकति घटेको छ, अहिले तत्कालै चाहिँ, तर ओभरअलमा भनौँ न पछिल्लो अब 2-4 साल अगाडिदेखि 2-3 वर्ष यता हेर्दाखेरि अब बढ्दो क्रममा अलिकति माथि नै छ होइन।
हजुर हजुर, जस ट्रम्पको आर्थिक नीतिले प्रभाव पारेको छ छैन?
अब त्यसले प्रभाव त डेफिनेटली पारि नै हाल्छ होइन।
हजुर
सामानहरू महँगो भए, सबै चिजहरू महँगो भएपछि मान्छेहरू भनौँ न अब आर्थिक नीतिले गर्दाखेरि अब डेफिनेटली भनौँ न त्यसले तलमाथि डिमान्ड सप्लाईले होइन धेरै चिजले तलमाथि डेफिनेटली पारि नै हाल्छ।
हजुर हजुर
अब त्यसले अलिअलि असर त पारेको छ, तर पनि अब त्यस्तो भनौँ न हामीलाई अब चल्ने चलिरहेछ भनौँ काम, अब त्यस्तो ठ्याप्पै यताउति भएको त्यो छैन, मजाले कामहरू चलिरहेछ तपाईँ।
भन्दा यो अवस्थामा घर जग्गा खरिद गर्न चाहनेहरूले खरिद गर्दा फरक पर्छ पर्दैन, तपाईँ के सल्लाह दिनुहुन्छ?
अब यस्तो हो तपाईँको घर जग्गा खरिद गर्नेहरूले के अरे किन्दाखेरि फरक पर्छ पर्दैन भन्ने चाहिँ अब सिनारियो हेरेर हुन्छ कि तपाईँको।
हजुर
अब तपाईँको इन्भेस्टमेन्ट प्रपर्टी हो कि तपाईँ आफै बस्नुलाई लिनु लागेको घर हो, पहिलो कुरा त त्यहाँ आउँछ प्रश्न होइन।
हजुर
अब जस्तै एबिसिडी ए भन्ने मान्छे म कहाँ ल घर किन्नु पऱ्यो बुद्धजी भनेर आउनुभयो मानौँ होइन।
हजुर
अब मैले सोध्ने भने उहाँलाई होइन सुरुमा अब आफ्नो लागि हो कि तपाईँको इन्भेस्टमेन्ट प्रपर्टी भन्ने कुरा आउँछ होइन।
ए ए ए
इन्भेस्टमेन्ट प्रपर्टी भन्ने बित्तिकै बिजनेसमा आउँछ हेर्नुहोस्, त्यहाँ घाटा प्लस माइनसको कुरा आउँछ हेर्नुहोस् होइन।
हजुर
तर आफै बस्ने भन्ने बित्तिकै उहाँको कम्फोर्ट जोन होइन, किनकि तपाईँको चाहिँ घरको प्राइसभन्दा पनि प्राइस पनि आउँछ नभने विशेष त्यो पनि एकदम, तर त्योभन्दा नि उहाँको क्षमता आर्थिक मासिक उहाँले चाहिँ उ गर्न सक्ने भनौँ न भोलि जस्तो सुकै कन्डिसनमा पनि होइन थाम्न सक्ने चाहिँ के छ त, त्यो छ भने जस्तो सुकै आर्थिक भनौँ न अब धरताल तलमाथि भए पनि चाहिँ तपाईँ आखिर अब रेन्टमा पैसा तिर्ने हो।
थाम्न ले कुनै असर
बे एरियामा तपाईँको यत्रो अब भनौँ न 2 बेडरुमको तपाईँले अपार्टमेन्ट त 2500 3000 रुपियाँ मजाले पर्छ हेर्नुहोस्, अलि राम्रो ठाउँमा ठिक हो होइन पर्छ।
कतिपय होइन, कतिपय अब यो रियल इस्टेट व्यवसायमा लाग्ने रियलेटरहरूले त त्यो जनतालाई सही कुरो बताएको हुँदैन कि, उनीहरूलाई कमाउनुतिर ध्यान हुन्छ, जतिखेर पनि ल किन्दा फरक पर्दैन भनिदिन्छ।
अनि हजुर हजुर,
जस्तै उदाहरणको लागि मैले काठमाडौँमा अमेरिका आउनुभन्दा अगाडि काठमाडौँमा मैले चाहिँ 8 आना जग्गा किनेको थिएँ। पहिले एउटा घर जग्गा काम गर्ने मान्छे भेटेँ, अनि उसैले ल भन्यो, ल यस्तो राम्रो जग्गा पाइस्, यस्तो सुपथ मूल्यमा पाइस्, ल यो छुट्यो भने तिम्रो लाइफ छुट्यो,
चिट्ठा चिट्ठा गयो।
यो चिट्ठा हो तिम्रो लागि यो जग्गा र जग्गाको मूल्य चिट्ठा हो भनेर भन्यो। अनि जेनतेन पैसा खोजेर ऋण सिन लिएर मैले जग्गा किनेँ। जग्गा किनेको 3 महिनापछि यो त्यही मान्छेले, त्यही जसले मलाई जग्गा किनायो त्यही मान्छेले यो जग्गा यति खतम छ, यति अप्ठ्यारो जग्गा छ, यो छिमेकीको त्यस्तै दबाब छ, यति नाफा आयो भने फाल्दे, बेचिदे, यति नाफा आयो भने बेचिदे भनेर भन्यो। जसले मलाई यति राम्रो जग्गा छ यो तेरो लागि चिट्ठा पर्यो भन्ने मान्छेले मलाई किन आयो, किनाको 2-3 महिनापछि उसैले यति नराम्रो जग्गा छ यो, यति नै फाइदा भयो भने बेचिदिए भनेर उसैले मेरो जग्गा पनि बेचिदियो।
उसैले फेरि
भने त्यस्तो तपाईँहरूमा त लागु हुँदैन नि
यस्तो छ दाइ, मैले भनिहालेँ नि। अब त्यो कुरा भयो, त्यो कुरा चाहिँ के हो भने अब अलिअलि अब व्यक्ति विशेष म चाहिँ के भन्छु, घर तपाईँ किन्दै हुनुहुन्छ अथवा एबिसिडी कुनै व्यक्ति किन्दै हुनुहुन्छ भने अलिअलि आफूलाई पनि नलेज हुनुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु किन्ने मान्छेलाई भोलि होइन।
व्यक्तिमा विशेष। हजुर, किन्ने मान्छेको
अब रियल्टरले त भन्छ जे पनि तपाईँले भने जस्तो कोहीले के भन्छ कोहीले के भन्छ होइन, कोहीले अब राम्रै गाइड दिएला, राम्रै गाइड भनौँ न भएकै चिजहरू भन्दा पनि के हो भने डिसिजन त आफ्नो हो नि त तपाईँको होइन, एनालाइसिस डिसिजन गर्ने त आफैले हो होइन। त्यसले गर्दाखेरि अब भनौँ न अब तपाईँले भने जस्तै किसिमको त्यो त अलिक साह्रै नै भयो। त्यो अब कुन सिनारीमा भने मैले भने नि पहिला उसले कुन सिनारीमा अब तपाईँको अब यसो हेर्दाखेरि अब यो व्यापारिक हिसाबको किनेर हालेर राखौँ पैसा बढ्छ त्यो बस्ने भन्ने मैले भने नि। अब बे एरियामा चाहिँ विशेष गरी हामी यहाँ नेपालमा चाहिँ जग्गाको किनबेच धेरै हुने भयो होइन घर सँगसँगै, तर यहाँ चाहिँ जग्गाको किनबेच अलिक कमै छ नि त, किनकि जग्गाको लागि अब लगभग त्यो भनौँ लोन, अब लोन त पाइन्छ होइन, अब अर्को छुट्टै किसिमको लोन हुन्छ तपाईँको होइन। त्यसले गर्दाखेरि अब मान्छेसँग क्यास हुँदैन जग्गा क्यासै तिरेर लिनुलाई होइन। अनि के जग्गा लिएर राखेर के गर्ने, न बस्न पाउनु न त्यहाँबाट आम्दानी हुनु होइन। नेपालमा पो घर पनि सस्तो छ तपाईँको, ल बिस्तारै तिराउन, यहाँ त प्रपर्टी ट्याक्स तिर्नै पऱ्यो होइन। अनि अरू विभिन्न चिजहरू भनौँ त्यहाँ यो के के छ भने त्यसको युटिलिटीको होइन त्यो चिजहरू तिर्नै पऱ्यो तपाईँको होइन। अनि त्यसले गर्दाखेरि त्यहाँ त उल्टो पैसा जाने भयो। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ प्रायः चाहिँ जग्गा पनि किन्छ मान्छेले, नकिनेर किन्छ, तर घर किन्दाखेरि चाहिँ मैले अघि भने नि तपाईँको बिजनेस पर्पोज इन्भेस्टमेन्ट पर्पोज हो कि होइन आफू बस्ने सेल्फ अकुपाइड होइन, त्यो चिजले चाहिँ तपाईँको चाहिँ अब फरक पार्छ कुन स्थितिमा तपाईँ जाने।
ए फरक जाने भन्ने।
त्यसलाई चाहिँ अब कसरी गाइड गर्ने भने हाम्रो पनि छुट्टै त तपाईँ बिजनेस इन्भेस्टमेन्ट प्रपर्टी लिने भन्ने बित्तिकै त्यहाँ अब हाम्रो भनौँ न गाइडिङहरू छुट्टै छ, तपाईँ आफू लिने भन्ने बित्तिकै त्यहाँको भनौँ न त्यो गाइडिङ छुट्टै छ तपाईँको।
ए भनेपछि अब एउटा कुरो बताइदिनुहोस्, मैले घर किन्न चाहेँ भने मैले के के तयारी गर्नुपर्छ र के कुरोमा तपाईँ सजगता अपनाउन अनुरोध गर्नुहुन्छ?
विशेष गरी अब दुई तिनवटा चिज विशेष, तपाईँ घर किन्नको लागि प्लान गर्दै हुनुहुन्छ भनौँ होइन, प्लान अब गर्नको लागि पहिलो कुरा तपाईँको क्रेडिट।
हजुर, मैले के के गर्नुपर्छ?
अमेरिकामा सबैभन्दा क्रेडिट बिना केही हुँदैन, तपाईँ हामीले सबैलाई थाहा छ यो होइन।
हजुर
इभन घर किन्न होइन, अब गाडी किन्नुलाई होइन, तपाईँको यो एउटा आइफोनै किन्नुलाई पनि तपाईँको यहाँ त क्रेडिट खोज्छ तपाईँको।
हजुर,
ठ्याक्कै त्यस्तै तपाईँको घर किन्नुलाई पहिलो कुरा तपाईँले क्रेडिट एकदम स्टेबल भनौँ, राम्रो क्रेडिट हिस्ट्री भनौँ न, क्रेडिट हिस्ट्री चाहिँ एकदम राम्रो क्रेडिट तपाईँको
क्रेडिट एउटा ब्याङ्कको मात्रै क्रेडिटले हुन्छ कि दुई तिनवटा? कतिले त भन्छ नि दुई तिनवटा ब्याङ्कको क्रेडिट गऱ्यो भने घर जग्गा किन्न सहिलो हुन्छ भने के कुरो खास?
यस्तो हो। क्रेडिट भन्ने तपाईँलाई अब मिनिमम दुईवटा तपाईँको क्रेडिट एकाउन्ट भयो भने अझ राम्रो तपाईँको भनौँ न हिस्ट्री छिटो अब अलिकति देखिन्छ सबै ब्युरोमा होइन।
ए हजुर
तपाईँ भर्खरै अमेरिका आउनु भएको छ होइन, भने तपाईँको क्रेडिट तुरन्तै बिल्डअप हुँदैन, तपाईँले क्रेडिट कार्डै अफर गर्दैन पहिलो कुरा त होइन। आएर तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ अनि भनौँ न कहाँ धेरै ट्रान्जेक्सन देखेपछि अथवा कतिले त सेल्फ बिल्ड क्रेडिट आफैले पैसा हालेर क्रेडिट त्यस्तो बनाउनुको लागि अफर गर्छ कि भने कतिले त त्यस्तो पनि गर्छ होइन।
ए ए ए ए
अब त्यो छ। अब कोही छैन भने त्यो सजिलो, तर तपाईँको मानौँ न तपाईँ अमेरिका आउनु भएको छ होइन, तपाईँको चाहिँ अब नेक्स्ट म अब 2 वर्षपछि अथवा 1.5 वर्षपछि मेरो घर किन्ने प्लान छ, म चाहिँ त्यो टार्गेट अनुसार अगाडि बढ्ने मेरो प्लान छ भन्यो भने चाहिँ के हुन्छ भने एउटा मैले अघि भनेँ नि क्रेडिट सुरुमा बिल्डअप गर्नको लागि क्रेडिट एकाउन्ट खोल्नै पर्छ। क्रेडिट कार्डमा गाडी अब के दिन्छ, सुरुमा त क्रेडिट कार्डै आउँछ तपाईँको होइन। क्रेडिट कार्ड पनि त्यति अफर गर्दैन हेर्नुहोस् तपाईँलाई होइन। त्यसले गर्दाखेरि प्रायः जसो चाहिँ के हुन्छ भने तपाईँको अझ दाइ भाइ बाउ आमा छोराछोरी अलरेडी होइन ओभर तपाईँको अब एज एडल्ट होइन, जोसँग चाहिँ अलरेडी क्रेडिट कार्ड एकाउन्ट होइन छ भने चाहिँ
हजुर हजुर, राम्रो। तपाईँको भनाइको मतलब क्रेडिट स्कोर राम्रो हुनु पर्यो,
स्कोर ओभरअलमा एक्ज्याक्टली भन्न खोजेको क्रेडिट स्कोर राम्रो हो।
एक्सलेन्ट हुनु पर्यो कि भेरी गुड हुनु पर्यो?
अब विभिन्न किसिमको तह छ तपाईँको। एक्सिलेन्ट भयो भने जहिले पनि राम्रो, क्रेडिट एक्सिलेन्ट भयो भने तपाईँले राम्रो तपाईँको क्वालिफाई हुने सम्भावना एकदम बढी हुन्छ तपाईँको होइन।
यो क्रेडिट यसले इन्ट्रेस्टमा पनि प्रभाव पार्छ कि नै?
मजाले मजाले भएर ठुलो
क्रेडिट राम्रो भयो भने इन्ट्रेस्ट लो, क्रेडिट लो भयो भने इन्ट्रेस्ट हाई, के के?
इन्ट्रेस्ट लो हजुर हाई एक्ज्याक्टली त्यही हो तपाईँको चाहिँ यस्तो हुन्छ। अब क्रेडिट तपाईँको लो हुने बित्तिकै कति एउटा त्यहाँ पनि लेभल हुन्छ जस्तै होइन।
ए ए ए ए
अब तपाईँको त्यो 580 भन्दा मुनि छ भने तपाईँले त्यो घरै किन्न मिल्दैन होइन।
हजुर, ए 85 भन्दा
580 भन्दा अब त्यहाँ त स्कोर हुन्छ त्यो 700 600 800 होइन, 840सम्म होइन, त्यसरी हुन्छ नि त स्कोर त हाम्रो।
ए ए
580 पनि त्यो फेरि त्यो एउटा एक दुईवटा त्यो छुट्टै प्रोग्राम हुन्छ कि एफएचए भन्ने, त्यो विभिन्न क्रेडिट त्यस्तै भएकोहरूलाई मात्रै दिने लोन टाइप हुन्छ एउटा, त्यसमा मात्र क्वालिफाई हुने हो होइन।
ए
तर इन जेनरलमा जाँदाखेरि चाहिँ तपाईँको क्रेडिट चाहिँ एटलिस्ट 740भन्दा माथि भयो भने अझ राम्रो अब भयो भने चाहिँ एकदम राम्रो पाउनुहुन्छ कि सबै प्रायः 740 700भन्दा माथि 780 भनौँ न, जति माथि 680भन्दा माथि भयो भने चाहिँ अझ जति माथि त्यति चाहिँ त्यति सबै चिज इन्ट्रेस्ट रेट होइन तपाईँको चाहिँ अब भनौँ इन्ट्रेस्ट रेटदेखि अब तपाईँ कस्टहरूदेखि लिएर होइन सबै अब तपाईँ क्वालिफाई बढी लोनको लागि हुन्छ नि, क्वालिफाई हुने हुन्छ नि सम्भावनादेखि लिएर सबै चिजमा चाहिँ धेरै चान्सेस हुन्छ।
740 भन्दा त्यति राम्रो। एउटा भनेपछि क्रेडिट स्कोर हाई हुनु पर्यो।
क्रेडिट राम्रो हुनु पऱ्यो होइन। अब
दुई वा दुईभन्दा बढी ब्याङ्कसँग राम्रो क्रेडिट एकाउन्ट भएको हुनु पर्यो।
भयो भने राम्रो, एउटैले पनि अब हामीले गरेका छौँ विगतमा होइन। अब त्यहाँ
कतिसम्म? अनि जस्तै क्यास डाउनको बारेमा के छ?
क्यास डाउन त यस्तो छ तपाईँको मिनिमम इन जेनरलमा चाहिँ 3देखि 3.5% एज लो एजबाट किन्न सक्नुहुन्छ तपाईँले अनि क्यास डाउन।
क्यास डाउन
अब तपाईँ अथवा तपाईँको कोही भनौँ जो कोही पनि घर किन्ने व्यक्ति अब यहाँ त आर्मीमा अथवा भनौँ न त्यो हो त्यो क्षेत्रमा कुनै भेटरेन स्ट्याटस छ भने भनौँ न $0 डाउन बिना पैसा पनि किन्न सक्नुहुन्छ होइन।
हजुर, अँ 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 ए ए
अब त्यो भन्दै गर्दाखेरि विभिन्न चाहिँ अब यो राज्यमा क्यालिफोर्निया राज्यमा चाहिँ के भनौँ विभिन्न समय होइन विभिन्न समयमा चाहिँ यो ग्रान्ट प्रोग्राम हुन्छ नि तपाईँको गभर्मेन्टले दिने होइन, कति चाहिँ इन्स्टिट्युट विभिन्न इन्स्टिट्युटले ल्याउने ग्रान्टहरू पनि हुन्छ।
ए स्टेट अनुसारको ए हजुर,
त्यो त्यस्तोहरू अब पाउन सफल हुनुभयो भने क्वालिफाई हुनुभयो भने $0मा अब भनौँ न $2500मा घर किनेको छु मैले।
कतिमा?
$2500 100 डलर खाताबाट त्यति मात्रै गयो घर पायो उसले, घर पायो भनेपछि अब कुरा अलमोस्ट जिरै भनौँ न।
$2500मा क्यास डाउन गरेर घर पाए। त्यो चाहिँ एउटा अवसर
अवसर अब उहाँले मेरो अब एउटा भनौँ न भाग्यमानी उहाँ अब लकी पनि होइन, $2500 जम्मा।
भाग्यमा। तर यस्तो नि त, जति क्यास डाउन बढी क्यास डाउन गर्यो त्यति तपाईँको मोर्गेज कम, जति क्यास डाउन बढी गर्यो त्यति मोर्गेज कम, जति क्यास डाउन कम गर्यो त्यति मोर्गेज हाई होइन र?
त्यो त हो, तर हो तपाईँको धेरै मान्छेहरू चुक्ने नै यही हो कि।
हजुर
अब तपाईँ त्यो के अरे अब बढी डाउन जम्मा गर्छु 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 भन्दा त तपाईँको त्यो प्राइस पनि त माथि गइरहेको हुन्छ नि जुनै पनि चिजको भनौँ न। हिजो अब भनौँ न आजभन्दा 10 वर्ष अगाडि मात्रै हिसाब गरौँ न, 2015 भनौँ न होइन।
हजुर
अब त्यो यहाँको क्यालिफोर्नियाको सानो मिनिमम वेजै कति थियो त्यतिखेर, कति 8-9 रुपियाँ, 8-9 डलर भनौँ न, सरी त्यति थियो होइन।
हजुर हजुर
अब अहिले कति 18-20 त 20 त छ भनेको टाइम अनुसार सबै महँगी पनि बढ्दै जान्छ, त्यो पनि बढ्दै जान्छ होइन।
18, 19, 20
अनि मान्छे किन जम्मा गर्छु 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 भन्दाखेरि त्यो सबै माथि पुगिसकेको हुन्छ।
भनेपछि 3% क्रेडिट।
त्यसले गर्दाखेरि मैले अघि भने तपाईँको सबैभन्दा बेस्ट तपाईँको पेमेन्टले अब पेमेन्ट डाउन पेमेन्ट धेरै ल्याउन सक्नु भने त जहिले पनि राम्रो, तर सकिँदैन भने पनि तपाईँले विभिन्न प्रोग्रामहरू आउँछ। त्यही भएर तपाईँको अब
त्यो प्रोग्राम आएको चाहिँ आयो भने चाहिँ अवसर हो त्यो।
आयो भने त डेफिनेटली तपाईँ पायो भने त अवसर हो। अब सबै प्रोग्राम अवसर, कुनै कुनै त त्यहाँनिर भनौँ न अब बुझेन भने त्यो उल्टो भनौँ अझ घाटा बनाउने प्रोग्राम त्यस्तो अवसरहरू पनि हुन्छ तपाईँको होइन, प्रोग्रामहरू पनि हुन्छ। त्यो बुझेन भने चाहिँ त्यसलाई सही तरिकाले युटिलाइज हुन्छ नि, त्यो सिस्टम अनुसार चाहिँ भनौँ त्यसको त्यो प्रोग्रामको गाइडलाइन अनुसार हिँड्न सकेन भने चाहिँ अझ के त्यो घाटा पनि छ। तर के भने त्यसलाई चाहिँ एउटा सही तरिकाले युटिलाइज गरेर त्यो गाइडलाइन अनुसार तपाईँले फलो गर्नु भने
हजुर। कुन अवस्थामा चाहिँ खतरा छ घर जग्गा लिनुलाई? जस्तै म चाहिँ कुन अवस्थामा मैले घर नलिँदा राम्रो?
अब तपाईँ एकदम तपाईँको जागिर हाई रिस्कमा छ, धरापमा छ होइन।
ए ए
तपाईँको भोलि भनौँ न स्वास्थ्य पनि अब भनौँ तपाईँको काम गर्न सक्ने नसक्ने भोलि स्थिति भनौँ न एउटा अब खतरा छ अथवा जागिरको कुनै ग्यारेन्टी छैन।
खतरा छ।
तर के भने तपाईँले अलिकति आफ्नो सामान्य बजेटभन्दा हाई भनौँ न तपाईँले आवश्यकताभन्दा देखाउनुलाई किन्ने बित्तिकै तपाईँ एकदम हाई रिस्कमा। जब तपाईँले देखाउनु सोअपको लागि घर लिनुहुन्छ त्यो हुने बित्तिकै रिस्कमा।
हो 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 ए ए
तपाईँमा भन्दै गर्दाखेरि सबै त्यो चाहिँ हुँदैन, कतिको भनौँ न त्यही पैसा उहाँहरूको बजेटभित्र पनि पर्न सकिन्छ।
हो।
तर अधिकांश चाहिँ लिलाम पनि भएको छ तपाईँको, भएको छ मजाले।
कतिजनाको घर लिलाम पनि भएको छ,
अब कतिले चाहिँ यो सिस्टम यो लोनको धेरै मैले अघि भने नि तपाईँको घर किन्ने व्यक्तिलाई तपाईँले रियल्टर यो अब किन्ने क्रममा गएपछि अब लोन अफिसर होइन एस्क्रोदेखि सबै चिजसँग त त्यतिकै पनि जोडिनुहुन्छ।
जोडिन्छ, सम्भव पनि हुन्छ।
तर के भने तपाईँ आफै पनि किन्ने व्यक्ति आफैसँग पनि ज्ञान भए पनि त्यो चाहिँ अझ सुनमा सुगन्ध एकदम उहाँहरू।
त्यो ज्ञान लिन के तपाईँहरूसँग कन्ट्याक्ट गर्नुपर्छ या कता अनलाइनबाट पनि हामीले
अब हामीसँग कन्ट्याक्ट गर्दा पनि भयो। अब अहिले त युट्युबमा होइन तपाईँको एआई गुगल विभिन्न चिजहरू अब अलिअलि भनौँ के के छ त प्रक्रियाहरू भनेर सर हेर्दाखेरि के के चिजमा ध्यान दिन पर्ने,
कस्तो अवस्थामा प्रक्रिया मात्रै नभएर के के कुरोमा रिस्क
के केमा रिस्क छ, के केमा ध्यान दिनुपर्छ भन्ने चिजहरू चाहिँ सर हेरेपछि तपाईँको मजाले होइन भनौँ न एउटा चिज मजाले पाइन्छ।
पाइन्छ, तपाईँहरूसँग सम्पर्क गर्दा पनि हुन्छ।
सम्पर्क गर्दा नि हामीले पनि दिने पनि त्यही चिज हो होइन। मैले भने नि तपाईँको अब
भनेपछि यो क्षेत्रमा तपाईँको कस्तो अवसर र चुनौतीहरू छ? मतलब अपर्च्युनिटी एन्ड तपाईँको कस्तो अपर्च्युनिटीहरू यो र अवसर चुनौतीहरू च्यालेन्जहरू छ?
किन्ने व्यक्ति किन्ने मान्छेलाई कि तपाईँले
होइन, म च्यालेन्ज चुनौतीहरू भन्नाले तपाईँ एउटा रियल एस्टेटमा लागेको मान्छे हो,
हजुर हजुर
अनि यो तपाईँ लागेको मान्छे हो, यो क्षेत्रमा लाग्नको लागि जस्तै मलाई रियलेटर बन्नु मन लाग्यो,
ओके एज ओके मैले बुझेँ।
मलाई हुनु मन लाग्यो भने कस्तो छ च्यालेन्ज एन्ड अपर्च्युनिटीहरू?
अब भनौँ न जुनै पनि चिजमा यसमा मात्रै होइन, तपाईँले सुरुवात भनौँ न एउटा रियल्टर बन्नु अथवा कुनै एउटा व्यवसाय खोल्नु भनौँ न, अब एउटा रेस्टुरेन्ट खोल्नु होइन, कुनै अब ग्रोसरी स्टोर खोल्नु अथवा कुनै कम्पनी खोल्नु, जुनैमा पनि चुनौती छ हेर्नुहोस् होइन।
हजुर।
यो पनि अब यो रियल इस्टेट भने पनि तपाईँको आफ्नो तपाईँको एउटा आफैले बिल्डअप गर्ने ब्रान्ड, आफै तपाईँको यो भनौँ न सबै चिजहरू आफैले बिल्डअप गरेर अगाडि बढ्ने चिज हो।
ए ए
तपाईँले भन्नुभएको जस्तो अब चुनौती त आउँदै गर्छ, अब त्यसलाई अब कसरी सामना गर्ने भन्ने तपाईँले अगाडि राम्रो गेम प्लानिङ गरेर जानु एकदम जरुरी छ त्यसमा चाहिँ।
मैले चाहिँ देखेको छु यहाँ बे एरियामा कति रियलेटरहरू त तपाईँ 10 वर्ष भइसक्यो तर एउटा घर पनि खरिद बिक्री गर्नु सकेको छैन। मैले भन्नु खोजेको त्यही च्यालेन्ज एन्ड अपर्च्युनिटी।
अब मेरो विचारमा चाहिँ अब म चाहिँ के भन्छु भने सायद उहाँहरू चाहिँ त्यो देखाएको हचुवाको भरमा तपाईँ आउनुभयो भने अथवा भनौँ न तपाईँले समय दिन सक्नु भएन भने चाहिँ 5-10 वर्ष होइन, तपाईँले 20 वर्षमा पनि एउटा के अरे घर अब बिगाउन चाहिँ गाह्रो हुन्छ तपाईँको होइन।
हजुर, गाह्रो।
अब तपाईँको यो अब भनौँ न अब सबै चिजहरू यहाँ अब तपाईँको भनौँ न रिलेसनसिपदेखि लिएर तपाईँको स्किलदेखि लिएर होइन, तपाईँको मार्केटिङदेखि लिएर तपाईँको होइन दौडधुपदेखि लिएर सबै तपाईँको अब अलिकति नलेज अहिले त अब यो टेकको जमाना छ तपाईँले होइन। तपाईँले एउटा मात्रै विशेष गरेर के भने एउटा मात्रै क्षेत्रमा चाहिँ फोकस ओपन, तपाईँ चाहिँ ओपन च्यालेन्जिङमा
20वटा घर देखायो रे एउटा व्यक्तिलाई, 20वटा घर देखाउँदा उसलाई घर मन परेन, आफू त त्यहाँ गएको गएकै 20 चोटि जानु पऱ्यो, त्यत्तिकै कुरो गर्नु पऱ्यो होइन।
20वटा कि मैले 120वटा घर देखाउँदा पनि बल्ल 120 होइन 121औँ घरमा बल्ल मन परेर किनेको छ म भनौँ न मेरो आफ्नै एउटा भनौँ होइन तपाईँको
तपाईँ कहिलेकाहीँ फ्रस्ट्रेट हुनुहुन्न त? 100वटा घर किन्दा देखाउँदा, 100वटा घर देखाउँदा पनि नकिन्दाखेरि तपाईँलाई कति यो पेसा त खत्तमै रहेछ जस्तो लाग्छ, लाग्दैन?
होइन। अब यस्तो सबै त्यस्तो हुँदैन होइन।
हजुर
अब कोही कोही उसमा भनौँ न ऊ विभिन्न चिजमा ठोकिन्छ भन्छ नि तपाईँले। अब तपाईँ अब हिँड्दै गर्दाखेरि विभिन्न ठाउँमा लडिन्छ, उ गरिन्छ होइन, भन्न खोजेँ लड्या भन्ने त होइन त्यो।
हजुर
अब कोही ठाउँमा अलिकति ढिलो घुम्ती धेरै धेरै घुम्ती काट्नु पऱ्यो भने जस्तो हो त्यो चाहिँ तपाईँको।
हजुर।
अब तपाईँ फर्स्ट भएर कामै छैन यो क्षेत्रमा, तपाईँले कामै गर्न सक्नुहुन्न। मैले भने नि फर्स्ट भए पनि अब त्यसलाई चाहिँ दिमागबाट तपाईँ कामै यही हो। 120 त के तपाईँले त्यहाँ 500वटा घर हेरेर गर्छु भने तपाईँ कामै त्यो कि तपाईँले 120 121औँ घरमा चाहिँ तपाईँको बल्ल चाहिँ हुन्छ नि बैना मारेर तपाईँको चाहिँ पास हुन सफल भयो उहाँको।
120वटा घर देखाउनु भयो। भनेपछि अब धेरै कुरो हजुरबाट आज सुन्न पाइयो, बुझ्न पाइयो।
हजुर
यो मेरो पनि एउटा लर्निङ फेस टाइम हो होइन।
हजुर हजुर।
मैले हजुरहरूबाट धेरै कुरा सिकिरहेको छु। तपाईँको यो रियल इस्टेट व्यवसाय बे एरियामा मात्रै हामीले पाउँछौँ कि अरू अरू स्टेट अरू अरूमा पनि के छ तपाईँको, कस्तो छ
अब अहिले चाहिँ अब नर्दर्न क्यालिफोर्निया स्पेसली होइन, यहाँ अब भनौँ साउथतिर पनि अब विशेष गरी भनौँ न मेरो अब अलरेडी जति पनि मसँग जोडिसक्नु भएको छ पहिल्यै घर उहाँहरूको छ भने मेरो जति पनि पहिलाको मेरो क्लाइन्ट्सहरू घर होइन किनबेच जतिले पनि मसँग गर्नुहुन्छ उहाँहरूको आफ्नो छ भने त म क्यालिफोर्नियाभरि जहाँ पनि पुग्छु।
मात्रै? हजुर हजुर
तर विशेष गरी चाहिँ अहिले नर्दर्न क्यालिफोर्निया, अब क्यालिफोर्निया भनौँ अल ओभर होइन चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ अब त्यतिलाई फोकस गरेको छु।
हजुर। तपाईँ
अब भविष्यमा अब एक्सपान्ड अब गर्ने अहिले तत्कालीन सोच त छैन, किनकि ठुलो छ क्यालिफोर्निया नै होइन।
भविष्य
त्यसले गर्दाखेरि क्यालिफोर्निया पनि अझ यो भनौँ नर्दर्न क्यालिफोर्निया बे एरिया यति ठुलो छ तपाईँको होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब जहाँ जेमा चलिरहेछ होइन त्यसलाई नै अझ राम्रो अझ हुन्छ नि ग्रोथ गर्दै लाने सोचमा छु।
भनेपछि तपाईँलाई एउटा बुद्ध लामालाई रियल इस्टेटमा लाग्ने रियल इस्टेट बुद्ध लामालाई सजिलै पाउने सम्पर्क के छ?
अब मलाई फेसबुकमा पनि पाउन सक्नुहुन्छ, विभिन्न सोसियल मिडिया टिकटकमा होइन तपाईँको अब भनौँ न अब विभिन्न अब तपाईँ अब नेपाली भनौँ हाम्रै समुदायको कम्युनिटीमा हुनुहुन्छ भने विभिन्न कार्यक्रमतिर पनि भेटिरहनुहुन्छ मलाई होइन, भनौँ त्यहाँतिर पनि जोडिरहेको हुन्छु म होइन।
हजुर हजुर हजुर।
अथवा सबैभन्दा इजी चाहिँ मलाई भयो सोसियल मिडियामा होइन, तपाईँले मेरो नाम टाइप गर्नुभयो भने बुद्ध यस लामा होइन अथवा बुद्ध लामा रियल्टर बुद्ध लामा भनेर हान्नुभयो भने गुगलमा।
बुद्ध एस लामा रियल इस्टेट। तपाईँको संस्थाको नाम के हो?
हजुर मेरो म यस संस्था मेरो म चाहिँ अहिले सेक्युरिटी पेसिफिक रियल इस्टेटसँग आबद्ध छु होइन।
तपाईँको संस्था पनि छ? ए
अब जुन चाहिँ एकदम पुरानो 1959देखि यहाँ होइन यो क्षेत्रमा चाहिँ होइन रियल इस्टेटको
हजुर। अहिलेसम्म कतिवटा घरहरू बिक्री गरिसक्नुभयो तपाईँले?
अब ठ्याक्कै यतिवटा भनेर त गनेको छैन, लगभग 200देखि 300को बिचमा चाहिँ होला कि जस्तो लाग्छ त्यो बिचमा भनौँ, त्यो बिचको टाइममा नम्बर।
यो क्षेत्रमा तपाईँको अब फ्युचर प्लान के छ?
अब फ्युचर प्लान तपाईँको अब यसलाई नै अझै अब ग्रोथ गर्दै लाने होइन, अब अलिकति एक्सप्यान्ड गर्दै लाने र सजिलो अझ कसरी हुन्छ सहज घर किनबेच गर्ने हुन्छ नि जति पनि अब व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ योभन्दा कसरी चाहिँ होइन तपाईँको चाहिँ सजिलो बनाउन सकिन्छ र मेरो कसरी चाहिँ रियल इस्टेटबाट पनि वेल्थ लङ टर्म तपाईँको चाहिँ हुन्छ नि वेल्थ बिल्डअप गर्न सकिन्छ। त्यो चाहिँ मान्छे भनौँ न त्यसमा चाहिँ अझ मान्छेहरू विशेष ध्यान आकर्षण गराउने होइन, त्यता चाहिँ गर्ने अलि भनौँ न नलेज दिने होइन, त्यहाँबाट उहाँहरूले हेल्प गर्ने चाहिँ विचारमा छ।
पहिले तपाईँ पहिले नलेज दिनुहुन्छ, त्यसपछि मात्रै खरिद बिक्रीको कुरो गर्नुहुन्छ
नलेज त डेफिनेटली दिनै पऱ्यो। उहाँहरूको सिनारियो, उहाँहरूको पहिला स्थिति के छ हचुवाको अब बुझ्नै पऱ्यो पहिला, उहाँहरू सक्षम छ कि छैन होइन।
सुरुमा?
अब हचुवाको भरमा अरूले अब भनौँ न साथीले किना देखेर म पनि आँट्छु भन्ने हुन्छ नि त कति।
भनेपछि पहिले तपाईँ क्लास दिएर, क्लास भन्नाले थोरै
कन्सल्टेन्सन भनौँ न एउटा फ्री परामर्श, नि शुल्क परामर्श एउटा लिनै पऱ्यो तपाईँको।
परामर्श दिएर गरेर मात्रै तपाईँ कुरो अगाडि बढाउनुहुन्छ।
एक्ज्याक्टली तपाईँ किन त्यो त नगरेपछि त हाई रिस्क। मैले यो भने नि अघि नै एक प्लेट मोमो एक प्लेट चाउमिन किने जस्तो होइन यो चाहिँ होइन, घर किन्ने भनेको चाहिँ तपाईँको। अनि त्यो हुने बित्तिकै अब एक प्लेट मोमो चाउमिन त खायो, भोलि फेरि अर्को खुवाउला तपाईँको। घर एकचोटि किनेर त्यहाँ फसिसकेपछि त त्यहाँ ननिल्नु नओकल्नु हुन्छ तपाईँको, हेर्नुहोस् मान्छेको होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति त्यहाँ इन्भेस्टमेन्ट ठ्याक्क सही ठाउँमा परेन भने चाहिँ तपाईँको त मैले भने नि तपाईँ चाहिँ 5-7 वर्ष फेरि ब्याक हुन्छ। यो राम्रो सही तरिकाले बुझेर चाहिँ अगाडि बढ्नु भयो भने चाहिँ।
धेरै
तर बुझेर जानुभयो भने फेरि के हुन्छ भने 5-10 वर्ष एकचोटि अगाडि पनि पुग्नुहुन्छ। जति जब जति तपाईँ 5-10 वर्ष त्यो चाहिँ तपाईँको बनाउनु विदिन ए इयर होइन, अब 6 महिनामा 2 वर्षमा पनि पुग्न सक्नुहुन्छ। यो चाहिँ अब त्यस्तो ठाउँ हो कि तपाईँको रियल इस्टेट चाहिँ।
यो रियल एस्टेट सम्बन्धी धेरै कुराहरू हाम्रो दर्शक श्रोतावृन्दलाई भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद बुद्धजी। हाम्रो बे एरियामा बस्नुहुने साथीभाइहरू, आफन्तहरू, तपाईँहरू यदि घर किन्दै हुनुहुन्छ भने, बेच्दै हुनुहुन्छ भने हाम्रो टप्पर रियलेटर बुद्धजीसँग सम्पर्क गर्नुहोला र उहाँबाट पाउने सुविधाहरू लिनुहोला। मैले अलिकति प्रसङ्ग जोडेँ, जेन्जीहरूले ठुलो आन्दोलन गरे। यो जेन्जीहरूको आन्दोलन आवश्यकता तपाईँ सम्झिनु छ? यो तपाईँको भनाइमा, तपाईँको विचारमा नेपालको अलिकति राजनीतिक बारे बताइदिनुहोस् न।
यस्तो छ, यो पछिल्लो समय जुन जेनजीको आन्दोलन तपाईँको जति पनि सबै चिजहरू हामीले देखिरहेछौँ, अब यो सायद सबैले परिवर्तन खोजेको हो।
हजुर,
मलाई चाहिँ के छ आवश्यकता भएरै मान्छेले परिवर्तन त सबैको चाहनै भएर यो सबै रातारात भएको हो नि त तपाईँको, होइन?
आवश्यकता थियो? हजुर
होइन, एक दुई दिनमै तपाईँको अब गद्दी चेन्ज यहाँ, होइन?
हजुर,
अब तपाईँको सबै चिज भनौँ न उल्टो पाल्टो तपाईँको हुनु भनेको त यो त परिवर्तन यो सबैले चाहेर मान्छेहरू त्यत्रो भनौँ मान्छेहरू अब विभिन्नमा धेरै जनामा भनौँ न दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, होइन? कति घाइते हुनुभएको छ, होइन? अझै पनि अब यो सबै त उहाँहरू त ल मलाई गोली हान म मर्छु भनेर त आएको त होइन नि त, होइन?
होइन,
यो त परिवर्तन खोजेरै
खोजेको
आएको कारणले गर्दाखेरि सायद एकदम यो त फ्रस्टु मान्छेहरू फ्रस्टु भएरै आएको हो।
भ्रष्टाचार,
यो त फ्रस्टु एकदम फ्रस्ट्रेट भएर फ्रस्टु भएरै तपाईँको चाहिँ अब यो चाहिँ अब पनि गरेन भने चाहिँ अति भनौँ न अब सबै अब चाहिँ हुँदैन भन्ने हिसाबले यो चाहिँ सबै मान्छेहरूको मनमा यो आएर नै यो सबै आन्दोलन यो जति पनि जे जे हामीले देख्यौँ भयो, यो त्यो भएर भएको जस्तो लाग्छ मलाई, होइन?
फ्रस्ट्रेट भइसकेर नेपाल हुरुहुर्ती जल्दाखेरि कसको कमजोरी जस्तो लाग्छ?
अब अझै अब हुरहुरी बल्दाखेरि नेपाल अब चल्दाखेरि अब कसको कमजोरी भन्दा नि यो तपाईँ हामी सबैको कमजोरी पनि हो, होइन?
नेपाल जल्यो कसरी?
अब सबैको कमजोरी किन हो भने तपाईँको अब जुन यो जलाउने मान्छेहरू भनौँ न ल्याएछ त्यसलाई नियन्त्रणमा ल्याउन त्यो चेन्ज ल्याउन नसक्नु नै तपाईँ हाम्रो कमजोरी पनि हो नि त। त्यसले गर्दाखेरि होइन अब यो एउटालाई मात्र दोष दिने भन्दाखेरि पनि हुन्छ नि, तपाईँ हामी सबैले परिवर्तन चाहेर त्यसमा लागेनौँ भने त हुँदैन नि। त्यही अब एउटै टाउकोले अब सत्ता चलाइराख्ने, त्यहीँ फेरि घुमाइराख्ने, होइन? भएकै त्यही थियो नि त तपाईँको, होइन? अब अझै पनि नहोला भन्न सकिँदैन, होइन?
भनेपछि
तपाईँको यो त अब अहिले जस्ट अब अलिकति चेन्ज त भयो, अब भोटरहरूको कमजोरी, यो तपाईँ हामी सबैको कमजोरी मैले भनिनँ समग्रमा, होइन?
भोटरहरूको पनि कमजोरी हो।
तपाईँ हामी अब लागि परेर सबै चिज भनौँ न लाग्यो भने पहिल्यै लागेर सबै चिज अब एउटा भनौँ न चेन्जेसको लागि आवाज उठाएर गरे भए त यो त सबै नहुनु पर्ने थियो नि त तपाईँको।
अब यसको निकास के? देश तरल अवस्थामा छ, भोलि के हुने हो? गृहयुद्ध हुने हो कि भोलि राजाले लिने हो कि विदेशले अरू देशले लिने हो कि? एकदमै तरल अवस्थामा छ।
अब यो निकास के हो भन्दा पनि अब यो मिलेर जानुपर्छ तपाईँको, होइन?
निकास के होला तपाईँको विचारमा?
सबै चिज, होइन?
अब यहाँ मिलेर जाने भन्दा तपाईँले भनिरहनु हुँदाखेरि बुढाहरू भन्छ फेरि म उठ्छु, युवाहरू भन्छ फेरि फेरि म कुट्छु, कसरी मिल्छ यो?
अब यसो उठ्छु र कुट्छु, अब यो उठ्छु कुट्छु तपाईँको, होइन? अब भन्दा पनि अब यो भन्नेले भनिरहेको छ तपाईँको, होइन? उठ्छु कुट्छु अब के न के त अब त्यो त विपक्षी टोलीमा त अब सब दुई पक्ष टोली भएपछि त त्यो त जहाँ पनि हुने नै चिज हो कि त्यो तपाईँको एउटै घरभित्रै पनि हुन्छ, उठ्छु कुट्छु, होइन?
समाधानको उपाय के होला?
बुढाबुढीमै पनि हुन्छ तपाईँको, होइन? अब त्यत्रो झन् अब यो अब राजनीतिक उसमा देशको हुने यत्रो भनौँ ठुलो माहौलमा उसमा त तपाईँको उठ्छु कुट्छु त भइ नै हाल्छ।
निकासा भनेकै मिलेर जानु,
मिलेर जानु सबै कुरा कसरी हुन्छ, होइन? अब यो चाहिँ अब समस्त जनताले चाहेको के हो, होइन? त्यो चिजलाई भनेर एउटा बुझेर चाहिँ मिलेर जानु विकल्प छैन, विकल्प छैन।
बुझेर नै सब विकल्प छैन,
नत्र यो त भइ नै रहन्छ। आज एउटाले फेरि कुटे चलायो, फेरि अर्कोले यो गर्छ तपाईँको, त्यो नभएसम्म चाहिँ हुन्छ नि त्यो तपाईँको चेन्जेस आउँदैन। अब त्यो बाहेक तपाईँको भनौँ न अब यो मेन कुरा भ्रष्टाचार, अब यो जति पनि छ भ्रष्ट, त्यो चिजहरू पनि त्यसलाई चाहिँ एकदम नियन्त्रणमा ल्याउनै पर्छ तपाईँको पहिलो कुरा, होइन? त्यो चिजहरू अब भनौँ न नयाँ आएर अब अहिले जेन्जीहरू भनौँ न फेरि उसमा सरकारमै आएर फेरि भनौँ न आएर भोलि फेरि अब चुनाव हुँदै अब हुने कुरा छ, अब भनौँ न छिटै अब 5-6 महिनाभित्र भनौँ न अर्को यो 6 महिनाभित्र, होइन? भएर फेरि तपाईँको जेन्जी नै आएर फेरि त्यही भ्रष्टै त्यही सिस्टम चाहिँ भयो भने त त्यो पनि फेरि राम्रो त भएन। त्यसले गर्दाखेरि यी सबै कुरा अलिकति सिस्टम चाहिँ नमिलाएसम्म त्यहाँ यो चाहिँ अब भनौँ न परिवर्तन चाहिँ आउँदैन।
आउँदैन। भनेपछि धन्यवाद बुद्धजी, तपाईँ जस्तो एउटा प्रवासी युवा जसले प्रवासलाई मात्रै माया गर्दैन, कर्मथलोलाई मात्रै माया गर्दैन, जन्मथलोलाई पनि माया गर्छ भन्ने कुरो तपाईँको विभिन्न शब्द भावनाबाट हामी बुझ्छौँ, बुझ्न सक्छौँ। र अन्तमा रियल इस्टेट व्यवसाय, साङ्गीतिक क्षेत्र बाहेक तपाईँलाई जनताहरूले, बे एरियावासीले, जनताहरूले अरू कुन कुन क्षेत्रमा देख्न पाउँछ?
अब भनौँ यो समाजमा भनौँ न अरू
के छ तपाईँको के छ फ्युचर प्लानहरू?
अब फ्युचर प्लान त तपाईँको त्यही हो। अब यही सायद
रियल इस्टेट र साङ्गीतिक क्षेत्र बाहेक अरू के छ?
अरू त अब यो समाजमै भिन्ने सहयोग होइन, तपाईँको हातेमालो गर्ने होइन, कसरी हुन्छ कम्युनिटीलाई हाम्रो भनौँ न एउटा नेपाली कम्युनिटीलाई अगाडि बढाउने होइन।
हजुर,
अब तपाईँको सबै नेपाली, तामाङ नेपाली अब सबै साझा भनौँ न, हाम्रो साझा नेपाली कम्युनिटी सबै चाहिँ हातेमालो गरेर सबैलाई चाहिँ अगाडि बढ्नुपर्छ।
नेपाल कम्युनिटी, तामाङ कम्युनिटी सबैसँग हातेमालो गरेर
अब जति पनि भनौँ न पहिला अब अमेरिकामा हामी त अब धेरै पछि छिरायौँ हाम्रो समुदाय होइन। अमेरिकामा भनौँ न यो अब अरू देशको वर्गहरू होइन, ऊहरू अरू देशको मान्छेहरू हेरेर होइन, उनीहरू त धेरै अगाडि पुगिसक्यो। अब हाम्रो पनि पुगिरहेछन्, पुगिरहेको छैन, नपुग्या होइन होइन, अब गर्नु धेरै छ।
गर्नु धेरै छ भनेपछि तपाईँको स्पष्ट अहिले फ्युचर चाहिँ प्लान यसो गर्छु उसो गर्छु भनेर प्लान बनाइरहनु भएको छैन।
त्यसले गर्दाखेरि हामी पनि अब प्लान त यस्तो सबै प्लान भन्नै पर्छ, खुलाउनै पर्छ भन्ने त केही पनि छैन तपाईँको होइन। मैले भन्नु
कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् होइन, गीत छ नि, कति कुरा नबोलेरै मिठा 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 हुन्छन्।
खुलाउने यो त त्यसले गर्दाखेरि अब हाम्रो समुदायसँग आबद्ध भइरहेको छु, अब भइरहनेछु भनौँ न तपाईँको। त्यो बाहेक अब कुनै प्लान भए पनि त्यो सार्वजनिक अब ब्रेकिङ भएर आउन सक्छ भनौँ।
कुनै प्लान भएपछि ब्लास्ट गरौँला पछि भनौँ। हस् त, धन्यवाद। त अब हामी अन्तमा हामी सेगमेन्ट अलिकति चेन्ज गर्छौँ।
हजुर भाइ,
तपाईँको फोटो सेगमेन्ट यहाँ तपाईँलाई देखाउँछु, त्यो फोटोले तपाईँलाई कहाँ पुर्याउँछ?
ए हो,
यो तपाईँकै फोटो हो यो?
ओहो, यो मै हो, म हो जस्तो लाग्दैन यो।
कुन बेला?
यो चाहिँ पहिलो पटक म अमेरिका आएको बेला यो आएर फर्स्ट टाइम गोल्डन गेट मेरो उसले बाले भनौँ।
हजुर, तर तपाईँ जस्तो होइन जस्तो लाग्दो रहेछ है, पातलो हुनुहुँदो रहेछ।
अब त्यो हेऱ्यो भने पातलो यो भने पहिला यो अब भर्खरको होइन, अब 20-22 को उमेरतिर होइन, अब त्यही कलिलै होइन पनि थियो होइन।
पुरै पुरै टोटली चेन्ज हुनुभयो रहेछ क्या तपाईँ।
अनि यो चाहिँ पहिलोपटक अमेरिका आएर यो धेरै पनि बाले यो एक हप्ताभित्र यो बाले चाहिँ बहिनीलाई मलाई हामीलाई घुमाउन लानुभएको थियो, गोल्डन गेट ब्रिज जाउँ नि त घुमाउन तिमीहरू होइन भनेर जाँदाखेरि चाहिँ वाक गर्दाखेरिको दृश्य हो यो चाहिँ।
तर तपाईँ हो जस्तो नलाग्ने रहेछ।
हो यो चाहिँ ओहो, क्यामराम्यान त होइन तपाईँको यो चाहिँ अब भनौँ न कुरोमा चुरो मिला भने जस्तो तपाईँको।
यो तपाईँ क्यामराम्यान पनि हो र?
अब यतापट्टिको म दुईवटा यहाँ दुईवटा यो छुट्टै छुट्टै यो दुईवटा भनौँ न इन्सिडेन्ट भनौँ न।
यो सोख तपाईँको यता पनि रहेछ।
यता पनि अब यो चाहिँ गीत सङ्गीततिरमा यो भनौँ न एक्टिङ, अब यो भिडियो बनाउने क्रममा हो यो चाहिँ। यो चाहिँ यता यो राइटतिरको चाहिँ मेरो पहिलो गीत अघि मैले सुनाएको थिएँ नि युट्युबमा, मेरो नेपालमा भने त्यो गीतको सुटिङ क्रममा यो अब युट्युबमा पनि छ त्यो गीत होइन, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ।
हजुर, ए सुटिङको क्रममा
त्यो क्रममा चाहिँ लिएको फोटो भनौँ न हो। अनि यताको यो लेफ्टको चाहिँ फेरि यहीँ अमेरिकामै एकजना बहिनी हुनुहुन्छ अनि एकजना दाहरू हामी मिलेर उहाँ बहिनीको भिडियो बनाउँदाखेरि हेल्प गर्न जाउँ भन्ने हिसाबमा चाहिँ
यो फोटो, तपाईँको फोटो हेर्दाखेरि त तपाईँ रियल एस्टेटमा होइन हिरो क्षेत्रतिर लाग्ने खालको देखिन्छ त।
लाग्यो भए के हुन्थ्यो कि त्यति
हजुर,
अनि
ल हेर्नुहोस् त, यो गिटार हो कि
यही गीत, यो पनि गीत, यो पनि भनौँ न यो मैले साङ्गीत यो 2014-15तिर जुन बेला भनौँ न मैले गीत निकालेको थिएँ होइन, त्यो समयको यो पनि।
तपाईँ त हिरै हुनुहुँदो रहेछ हेर्नुहोस् त।
होइन त्यतिखेर अब अहिले हेर्दाखेरि हिरै लाग्छ यो, अहिले अलिकति अलि दुब्लाउनु पऱ्यो, अलिक
तपाईँ अलिक दुब्लाउनु पर्ने रहेछ तपाईँ, दुब्लायो भने तपाईँको यस्तो चेहरा देखिने रहेछ।
हो।
ल हेर्नुहोस् त,
यो चाहिँ मेरो दोस्रो म्युजिक भिडियो हुन्छ नि तपाईँको, अब छायाङ्कन गर्ने क्रममा अब नेपालमा यो पनि, नेपालमा यो पनि
यो नेपालमा यो चाहिँ बुद्ध लामा भइसकेपछि।
यो चाहिँ यो अवार्ड बुद्ध लामा यो पछि रियल इस्टेट व्यवसायतिर ढल्केपछि यो चाहिँ।
हजुर, धन्यवाद बुद्धजी, तपाईँको विगतको फोटोहरू हेरियो, फोटोहरूले तपाईँको ब्याकग्राउन्ड, तपाईँ पहिले कस्तो हुनुहुँदो रहेछ भन्ने कुरो देखियो, तपाईँको इच्छाहरू रहरहरू देखियो,
धन्यवाद, धन्यवाद दाइ। धेरै चिजहरू सम्झायो भनौँ, यो धेरै चिजहरू ताजा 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 बनाएर ल्यायो तपाईँको यो पुरानो।
ताजाहरू बनायो। हजुर, तपाईँले धेरै जीवनमा छोटो प्रश्न, छोटो उत्तर दिनुहोला।
ल,
तपाईँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्ष भनेको के जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष अब एउटा यो चाहिँ तपाईँको छोटो भन्नुभयो दाइले होइन, यसलाई एकदम अब यसलाई एक दुई शब्दमा भने सङ्घर्ष भनेको यो हाम्रो तालिका भने एभ्रिडे रुटिनै भन्छु म चाहिँ।
एकदम छोटो उत्तर।
यो चाहिँ अब यो भइ नै राख्ने चिज हो कि यो एउटा एभ्रिडे रुटिनको हिसाबमा लिन्छु म चाहिँ।
सङ्घर्षलाई
सङ्घर्ष एभ्रिडे भात खाने नै सङ्घर्ष, मुख धुने सङ्घर्ष, यो रुटिन हो कि यो टाइम लाइन, यो चाहिँ घडी। म चाहिँ एउटा घडीको रूपमा यो सङ्घर्ष भनेको त अब यो सुत्दा पनि निन्द्रा नलागेर मान्छे अब सुत्न होइन गाह्रो हुन्छ नि कतिलाई होइन, अब त्यो पनि सङ्घर्षै गर्नु पऱ्यो सुत्न निदाउनलाई पनि हेर्नुहोस् होइन।
रुटिन, सङ्घर्ष भनेको रुटिन हो।
यो चाहिँ टाइम लाइन हो, एउटा रुटिन होइन, यो चाहिँ चलिराख्ने चिज हो यो सङ्घर्ष भनेको चाहिँ तपाईँको।
अनि सफलता भनेको चाहिँ के हो?
अब सफलता पनि अब एकछिनको तपाईँको खुसी, जब तपाईँलाई एकदम खुसी हुन्छ तपाईँ त्यतिखेर सबै कुरा होइन तपाईँलाई सफलता मिल्ने तपाईँको खुसी, तपाईँ खुसी हुनुहुन्छ ह्याप्पिनेसको नै त्यो नै सफलता हो तपाईँको
खुसीको मोड नै सफलता। तपाईँलाई जीवन के जस्तो लाग्छ? अहिलेसम्मको जीवन भोगाइअनुसार जीवन के जस्तो लाग्छ?
जीवन। अब भने नि अब यो अब पुरानो पुरानो हिसाबमा अब दुई दिनको घाम छाया भने जस्तै तपाईँको होइन। अब यो मैले अघि भने रुटिन पनि यो दैनिक हाम्रो चलिरहन्छ यही चिजहरू होइन, यो सङ्घर्षै भइराख्ने हो होइन। त्यसले गर्दाखेरि एउटा अब यो माया होइन, अब यो माया सङ्घर्ष यो सबै चिजको मिश्रण हो तपाईँको जीवन भनेको चाहिँ।
जीवन हो माया, सङ्घर्ष, दुःख सबैको सङ्घर्ष नै, मिश्रण नै जीवन हो।
तपाईँको जीवनमा माया दुःख सबै चिजको चाहिँ मिश्रण हो तपाईँको, मिश्रणै जीवन हो तपाईँको। किन यो भइरहेको छ यो चिजहरू होइन। अब हामी भनौँ मलामी जाँदाखेरि रुन्छौँ भनौँ, उनै नहुँदा पनि होइन। अब कुनै कार्यक्रम छ भने हामी हाँस्छौँ नाच्छौँ होइन। अब त्यही हो, त्यही भएर यो सबै चिजको मिश्रण हो एउटा चाहिँ जीवन भनेको चाहिँ तपाईँको।
जीवन दुईटामा एउटा छान्नुपर्दा तपाईँ नेपाल छान्नुहुन्छ कि अमेरिका छान्नुहुन्छ?
अब कुन कन्टेक्समा भन्ने हुन्छ तपाईँको है यो चाहिँ। अब मैले भने नि, अब तपाईँले भन्नुभयो यो त
जन्मथलो कि कर्मथलो तपाईँलाई बढी?
अब डेफिनेटली होइन, सुरुमा त जन्मथलो नै आउँछ होइन। अब तपाईँको अब कुन अब मोडमा कुन उसमा चाहिँ होइन, अब स्थितिमा जाँदाखेरि भन्ने हुन्छ होइन।
हजुर,
कर्मथलो पनि भनौँ न, यसले पनि हामीले अब धेरै
होइन, बढी मैले भन्नु खोजेको एभरेजमा बढी कुन देशको माया लाग्छ तपाईँ?
होइन एभरेजमा त डेफिनेटली आफ्नो जन्मथलो त माया लाग्ने नै हुन्छ।
साङ्गीतिक क्षेत्र छान्नुहुन्छ कि व्यावसायिक क्षेत्र छान्नुहुन्छ? मतलब रियल इस्टेट छान्नुहुन्छ कि साङ्गीतिक क्षेत्र छान्नुहुन्छ? दुईटामा एउटा छान्नुपर्दा।
अब यस्तो अब मलाई मेरो उसको लागि तपाईँको रहरको लागि होइन, इच्छाको लागि त्यो हिसाबमा चाहिँ म यता सङ्गीत होइन विशेषतिर छान्छु।
हजुर,
अब मेरो दैनिकी चलाउन मेरो व्यवसाय जुन एउटा छ अब यता रियल इस्टेट छान्नै पर्ने हुन्छ अब।
अन्तमा मैले सोध्न छुटाएको कुरा र तपाईँले भन्न चाहेको कुराहरू केही थियो कि आदरणीय दर्शक श्रोतावृन्दहरूलाई?
अब त्यस्तो खासै के त छैन। दाइलाई धेरै धन्यवाद होइन, मलाई निम्त्याउनु भयो तपाईँको यो पोडकास्टै हो नि होइन, पोडकास्ट एपिसोडमा होइन।
पोडकास्ट। हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँको अझै राम्रो होस्, फलोस्, तपाईँको यो अब लामो समयसम्म होइन, वर्षौँसम्म निरन्तर रहिरहोस्, तपाईँलाई पनि शुभकामना होइन। अनि
धन्यवाद बुद्धजी। आदरणीय दर्शक श्रोतावृन्दहरूलाई कस्तो लाग्यो हाम्रो बुद्धजीले दिनुभएको प्रेरणादायी शब्दहरू, उहाँले दिनुभएको रियल इस्टेटको ज्ञानगुणका कुराहरू, एउटा घर किन्नलाई कति कति आफू तयारी हुनुपर्छ, कतिको रिस्क हुन्छ भन्ने कुराहरू, साङ्गीतिक क्षेत्रमा किन लागिन्छ भन्ने कुराहरू, एउटा पपुलर एउटा गायक, एउटा रियल इस्टेट बुद्ध लामाबाट धेरै कुरो सिक्नुभयो जस्तो लाग्छ मलाई। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलामा बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद बुद्धजी।
धन्यवाद दाइ, नमस्ते।